आज हामी कम्प्लेक्स नम्बर सम्बन्धी केही प्रब्लमहरू गर्न गइरहेछौँ। हामी प्रब्लमहरू चाहिँ एकदम बेसिक लेभलदेखि स्टार्ट गर्छौँ। हाम्रो पहिलो क्वेसन के छ भन्दाखेरि 2 plus 5i plus 1 minus i, जसलाई चाहिँ हामीले a plus ib को फर्ममा एक्सप्रेस गर्नुपर्नेछ। क्वेसन एकदमै सिम्पल छ। 2 र 1 यहाँ रियल पार्ट छन्, 5 र i को कोएफिसिएन्ट भनेको त 1 छ, यो चाहिँ इमेजिनरी पार्ट भयो। यिनीहरू दुईटालाई हामी जोड्छौँ, 2 plus 1 plus 5 minus 1 i is equals to 3 plus 4 i। अर्को क्वेसन भनेको हाम्रो 3 plus 4i by 4 minus 3i छ। पुरानो कम्प्लेक्स नम्बरको भिडियोजहरूमा तपाईले हेर्नु नै भयो होला। यसलाई हामीले a plus ib को फर्ममा एक्सप्रेस गर्नको लागि यो 4 minus 3i लाई हामीले रियल फर्ममा बनाउनु पर्ने हुन्छ, किनभने 1 बाई z को फर्ममा जब कम्प्लेक्स नम्बर आउँछ त्यसलाई इन्भर्स गरेर एक्सप्रेस गर्ने गरिन्छ। र 3 प्लस 4i छ, 4 माइनस 3i छ, यसलाई चाहिँ दुईतिरै 4 प्लस 3i र 4 प्लस 3i ले मल्टिप्लाई गर्ने, माथि 3 plus 4i 4 plus 3i by 4 minus 3i र 4 प्लस 3i। यहाँ माथि चाहिँ मल्टिप्लाई गर्दाखेरि 12 plus 9i plus 16i plus 12i square हुन जान्छ। मुनि चाहिँ 4 स्क्वायर माइनस 9i square हुन जान्छ। 12 plus 9i plus 16i 25i minus 12 मुनि 16 plus 9i square minus 1 minus minus plus 25i by 25 भनेपछि i मात्रै आउने भयो, अथवा यसलाई 0 प्लस i भनेर पनि लेख्न सकियो। अब हाम्रो थर्ड क्वेसन छ 1 प्लस i 1 minus i। अब यसलाई कसरी गर्न सकिन्छ त भन्दा हाम्रो क्वेसन नम्बर 2 मा जसरी गरेको छ, मुनिको जुन डिनोमिनेटर पार्ट छ त्यो डिनोमिनेटर पार्टलाई उसको कन्जुगेटले मल्टिप्लाई गरेर यसलाई सुरुमा रियल पार्ट मात्रै बनाउने। यदि तपाईँले कन्जुगेटको बारे बुझ्नु भएको छैन भने प्लिज हाम्रो माथिल्लो भिडियोजहरू हेर्नुहोस्, त्यहाँनिर कन्जुगेट भनेको के हो भनेर मजाले एक्सप्लेन गरेको छ। यसलाई गर्दाखेरि सुरुमा 1 plus I 1 minus I into 1 plus I by 1 plus I, यो भनेपछि यहाँनिर 1 प्लस I को होल स्क्वायर, यहाँनिर 1 स्क्वायर माइनस I square हुन गयो। 1 प्लस I square bracket बाहिर निस्क्यो, 1 प्लस I मुनि रह्यो अन्डर रुट 2 अथवा 1 by root 2 plus 1 by root 2 i। यदि क्वेसनहरू a plus ib को फर्ममा लेख्न सोध्यो भने यति नै फर्म हुन्छ, यति नै फर्मको क्वेसनहरू आउँछ। अर्को हाम्रो क्वेसन के छ भन्दाखेरि सपोज z भनेको 2 प्लस 3i छ, w भनेको 3 माइनस 2i छ। हामीले फाइन्ड गर्न के दिएको छ त square plus z bar भनेको जेडको कन्जुगेट, डब्लु बार भनेको डब्लुको कन्जुगेट। यो भनेपछि यसको सोलुसन गर्ने तरिका भनेको जेड बार भनेपछि 2 माइनस 3i हुन जान्छ, डब्लु बार भनेपछि 3 प्लस 2i हुन जान्छ। यिनीहरूको स्क्वायर गर्ने र यिनीहरूको सम गर्ने भनेपछि 2 माइनस 3i को whole square plus 3 plus 2i को होल स्क्वायर, यो भनेको 4 minus 2 into 2 into 3i plus 9i को होल स्क्वायर, त्यसपछि 9 plus 2 into 3 into 2i plus 2i को होल स्क्वायर, 4 माइनस यो भनेपछि 12i, यो भनेपछि सरी यहाँ 3 हुन्छ, यो भनेपछि 3 को स्क्वायर 9 भयो, I square भनेपछि माइनस आयो, माइनस 9 हुन्छ, यहाँ प्लस 9 छ, 3 2 6 12i, यो भनेको माइनस 4 भयो। यो र यो काट्यो, यो र यो काट्यो, काट्यो, अन्तिममा एन्सर 0। अर्को प्रकारको क्वेसन भनेको हाम्रो सपोज हामीलाई कुनै एउटा कम्प्लेक्स नम्बर दिएको छ 1 प्लस I under root 3। अब यसको हामीले एब्सोल्युट भ्यालु भेट्नु पर्यो। एब्सोल्युट भ्यालु भनेको हामीलाई थाहा छँदैछ कि रियल पार्टको स्क्वायर प्लस इमेजिनरी पार्टको स्क्वायर र त्यसको अन्डर रुट भेट्नु भनेपछि यसलाई हामीले सपोज सोलुसन गर्दा यसलाई हामीले जेडले डिनोट गरौँ। जेड भनेको 1 प्लस I root 3 र एब्सोल्युट भ्यालु झिक्नु भनेको यसरी एब्सोल्युट भ्यालुको साइन हुन्छ र 1 को स्क्वायर प्लस रुट 3 को स्क्वायर, यो भनेको चाहिँ 1 plus 3 is equals to 4 is equals to 2 value आउँछ। अर्को क्वेसन पनि हेरौँ एब्सोल्युट भ्यालुको। 3 प्लस 4i छ, अर्को छ 6 प्लस 10i। सुरुमा यो दुईटालाई मल्टिप्लाई गरेर सिङ्गल एउटा ए प्लस आइबीको फर्ममा निकालौँ। यिनीहरूलाई मल्टिप्लाई गरौँ, यिनीहरूलाई मल्टिप्लाई गर्दा 3 6 18 plus 30i plus 24i plus 40i square is equals to 18 plus 54i minus 40 भनेपछि यहाँनिर आयो माइनस 22 प्लस 54i। यसलाई हामी डब्लुले डेजिग्नेट गरौँ। अब डब्लुको एब्सोल्युट भ्यालु झिक्नु भनेको रियल पार्टको स्क्वायर भनेपछि माइनस 22 को स्क्वायर प्लस 54 को स्क्वायर, यसको भ्यालु भनेको 484, अर्को 54 स्क्वायर भनेको 2916, यो भनेको 3400 हुन जान्छ र 3400 को रुट अन्डर भनेको लगभग 58.3095 हुन जान्छ। यो त भयो एब्सोल्युट भ्यालुको क्वेसन। सपोज तपाईलाई रेसिप्रोकलको फर्ममा दियो अरे, सपोज 1 प्लस I यस्तो फर्ममा दियो, अब यसको एब्सोल्युट भ्यालु कसरी झिक्ने त? जुनै क्वेसन गर्दा पनि जहिले पनि ए प्लस आइबीको फर्ममा निकाल्नुपर्छ भने जस्तै यहाँ पनि त्यही पुरानो प्रोसिजर अपनाउने, 1 प्लस I छ। अब सुरुमा cross multiply 1 minus I 1 minus आईले, किनभने यो पार्टलाई हामीले डिनोमिनेटर पार्टलाई रियलमा कन्भर्ट गर्नुपर्नेछ। 1 minus I 1 minus I square, यो भनेको 1 माइनस I by यहाँनिर 2 हुन्छ, 1 by 2 minus 1 by 2 i हुन्छ। यसलाई हामी w भनौँ। अब w को एब्सोल्युट भ्यालु भनेको 1 बाई 2 को स्क्वायर प्लस माइनस 1 बाई 2 को स्क्वायर, यो भनेको 1 by 4 plus 1 by 4 is equals to 2 by 4 भनेको 1 बाई रुट 2 आउने भयो। अब हाम्रो अर्को क्वेसन भनेको चाहिँ suppose z is equals to 1 plus 2i छ र w भनेको चाहिँ 2 माइनस i छ। हामीले जुन अगाडिका प्रपर्टिजहरू पढ्यौँ, अब यो चाहिँ हामी भ्यालु हालेर भेरिफाई गर्छौँ। जस्तै हामीले पहिलो प्रपर्टी z w को कन्जुगेट भनेको z को कन्जुगेट र w को कन्जुगेटको प्रोडक्टसँग इक्वल हुन्छ। अर्को भनेको z by w को होलको कन्जुगेट भनेको z को कन्जुगेट बाई w को कन्जुगेटसँग इक्वल हुन्छ। तेस्रो नम्बरमा z into w को एब्सोल्युट भ्यालु चाहिँ z को एब्सोल्युट भ्यालु र w को एब्सोल्युट भ्यालुसँग इक्वल हुन्छ। चौथो नम्बरमा ट्रायङ्गल इनइक्वालिटी प्रुभ गर्नुपर्ने छ, जुनको चाहिँ z plus w को एब्सोल्युट भ्यालु चाहिँ जहिले पनि लेस देन इक्वल्स टु z को एब्सोल्युट भ्यालु प्लस w को एब्सोल्युट भ्यालु हुन्छ। पहिलो क्वेसनतिर लागौँ। एमा के प्रुभ गर्नुपर्ने छ भन्दा z into w को z र w को प्रोडक्टको कन्जुगेट चाहिँ z को कन्जुगेट र w को कन्जुगेटको प्रोडक्टसँग इक्वल हुन्छ। सुरुमा यसलाई चाहिँ साइडमा हेरौँ, यसलाई चाहिँ साइडमा के छ, z w को कन्जुगेट, z र w लाई मल्टिप्लाई गऱ्यौँ, यहाँ 1 प्लस 2i 2 minus i छ, यो भनेको 2 minus i plus 4i minus 2i square, यो भनेपछि 2 प्लस 3i plus 2 हुन जान्छ, यो भनेको 4 प्लस 3i, यसको कन्जुगेट भनेको 4 माइनस 3i हुन्छ। अब आरएचएसमा के छ त, z को कन्जुगेट र w को कन्जुगेटको मल्टिप्लिकेसन। z को कन्जुगेट भनेको 1 माइनस 2i हुन्छ र w को कन्जुगेट भनेको 2 प्लस i हुन्छ र दुईटाको प्रोडक्ट निकालौँ। यो भनेको 1 माइनस 2i र यतापट्टि 2 प्लस i छ। प्रोडक्ट गरौँ, 1 into 2 1 into i i minus 4i minus 2i square, यो भनेको 2 minus 3i plus 2 is equals to 4 minus 3i र हेन्स प्रुभड। बी नम्बरमा के छ त, z by w को होल कन्जुगेट भनेको चाहिँ z को कन्जुगेट डिभाइड बाई w को कन्जुगेट। यहाँ पनि सुरुमा z by w भेटौँ। z को भ्यालु हाम्रो 1 प्लस 2i छ, w को भ्यालु 2 माइनस i छ। यो तलको पार्टलाई रियल पार्ट बनाउन खोजौँ, त्यसको लागि 2 प्लस i ले मल्टिप्लाई गरौँ न्युमेरेटर डिनोमिनेटरमा। त्यो भएपछि 1 प्लस 2i 2 plus i हुन्छ, 2 minus i 2 plus i, यो भनेको 2 plus i plus 4i plus 2i square by 4 minus I square, 2 plus 5i minus 2 by 5 हुन्छ। यो भनेको i आयो। अब z by w को होल कन्जुगेट भनेपछि I भयो भने माइनस I हुने भयो। यो चाहिँ एलएचएस पोर्सन भयो। आरएचएसमा सुरुमा जेड बार, जेड बार भनेको 1 minus 2i, W bar भनेको 2 plus I। Z bar by W bar निकाल्नु पर्यो। Z bar 1 minus 2i, यो भनेको 2 प्लस I। अर्को अब मुनिको पार्टलाई हामीले रियल बनाउनु खोज्ने, 2 minus I, 2 minus I, 1 minus 2i, 2 minus I, यहाँनिर 4 minus I square is equals to 2 minus I minus 4i plus 2i square by यहाँनिर 4 प्लस 1 भयो। यहाँनिर 2 minus 5i minus 2 by 5 is equals to minus I। यहाँ पनि दुई साइडमै प्रुभ भयो। तेस्रो क्वेसन छ z into w को प्रोडक्ट गरेर एब्सोल्युट भ्यालु झिक्दा z को एब्सोल्युट भ्यालु र w को एब्सोल्युट भ्यालुसँग इक्वल हुन्छ। सुरुमा z र w को प्रोडक्ट निकालौँ। Z भनेको 1 plus 2i, 2 minus I भनेपछि 2 minus I plus 4i minus 2i square, यो भनेको 2 plus 2 plus 3i is equals to 4 plus 3i। र यसको एब्सोल्युट भ्यालु भनेको 4 स्क्वायर प्लस 3 स्क्वायर भनेको 5 आउँछ। अब z को एब्सोल्युट भ्यालु र w को एब्सोल्युट भ्यालु, z को एब्सोल्युट भ्यालु भनेको 1 स्क्वायर प्लस 2 स्क्वायर, यतापट्टि 2 स्क्वायर प्लस 1 को स्क्वायर, यो भनेको रुट अन्डर 5, यो भनेको नि root under 5 equals to 5। So absolute value, z को एब्सोल्युट भ्यालु र w को एब्सोल्युट भ्यालु इक्वल हुन्छ। यो पनि प्रुभ भएको छ। अब रह्यो ट्रायङ्गल इनइक्वालिटी। ट्रायङ्गल इनइक्वालिटीमा z plus w को एब्सोल्युट भ्यालु जहिले पनि लेस देन z को एब्सोल्युट भ्यालु w को एब्सोल्युट भ्यालु। अब z plus w गर्नु भनेपछि 1 plus 2i plus 2 minus i, यसले के दिन्छ त भ्यालु 3 प्लस I दिन्छ। र यसको एब्सोल्युट भ्यालु भनेपछि 3 स्क्वायर प्लस 1 स्क्वायर भनेको रुट अन्डर 10 हुन्छ। अब z को एब्सोल्युट भ्यालु भनेपछि 1 को स्क्वायर प्लस 2 को स्क्वायर, यो भनेको रुट अन्डर 5 भयो। w को भनेको 2 को स्क्वायर प्लस माइनस 1 को स्क्वायर भनेको रुट अन्डर 5 भयो। दुईटालाई सम गऱ्यौँ भने z plus w भनेको root under 5 plus root under 5 equals to 2 root under 5 भित्र लग्यो भने 5 इन्टु 2 को स्क्वायर हुन्छ, रुट अन्डर 20 हुन्छ। भनेपछि z plus w चाहिँ greater than z plus w छ। Hence proved.